आज हामी म्याथमा कसरी पढ्ने, कसरी पढ्दाखेरि राम्रो मार्क्स आउँछ भन्ने कुरा हामी डिस्कसन गर्छौँ है त। सो धेरै भाइ बहिनीहरूको समस्या के छ, इक्जाम नजिकै आइसक्यो, मैले होल इयरमा केही पनि पढेको छैन, कसरी पास हुने भन्ने यो चिन्ता धेरैको मनमा छ। सो त्यसैलाई मध्यनजर गरेर मैले यो टपिक तपाईहरू समक्ष लिएर आएको छु है। एकदमै ध्यान दिएर हेर्नुहोला है, एकदमै लिमिटेड कुरा पढेर तपाईले मजाले पास हुन सक्नुहुन्छ है। मैले भनेको अनुसार तपाईहरूले तयारी गर्नुभयो भने तपाईले सोचे भन्दा पनि राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। यो एक महिना पनि तपाईको लागि इनफ टाइम हो के है। सो यता लेफ्ट साइडतर्फ मेरो चाहिँ सिलेबस रहेको छ अनि यतातिर हाम्रो चाहिँ के कस्तो मोडल प्रश्नहरू सोध्छ परीक्षामा त्यो कुराहरू बताउँछु है त। सो हेर्नुस्, सेट भन्ने टपिक त एकदमै सबभन्दा सजिलो हो के। क्लास टेन्थमा जे पढ्नुभयो भेन डायग्राममा हैन, त्यही कुराहरूलाई सोध्छ है। सो सेट भन्ने टपिकबाट एउटा भेन डायग्रामबाट प्रश्न भयो है, जुन चाहिँ ओन्लीको कुरा सोध्छ, ओन्ली लाइक म्याङ्गो वा only like coffee, both like वा नन अफ देम भन्ने सोध्छ के, यस्तो खालको प्रश्नहरू है। सो एउटा मोडेल त यो भयो। अनि अर्को खालको यता हेर्नुहोस् त, यस्तो खालको तपाईले सोध्छ के प्रुफ है। दुईटा मोडेल मात्र यहाँबाट सोध्छ। र एमसिक्यूको लागि तपाईले कुनै पनि भेन डायग्राम बनाइदिन्छ, त्यसको नाम दिनुस्, यो भेन डायग्राममा के सेडेड पार्ट गरेको छ त्यसको नाम के हुन्छ भनेर तपाईले दिन सक्छ है। त्यसरी तपाईले एमसिक्यूमा सोध्न पाए। यहाँबाट यही मोडेल हो, योभन्दा बाहेक केही आउँदैन। क्लास टेन्थमा यो त डिटेलमा पढ्नु भएको छ है, डिटेलमै पढ्नु भएको छ क्लास टेन्थमा है। यो प्रश्नहरू मजाले तपाईहरुले प्र्याक्टिस गरेर जानु पर्यो है। क्लियर। अर्को हेर्नुस्, जुन मैले भने नि क्लास टेन्थमा पढ्नु भएको छ हो, यस्तो खालको प्रश्न त मजाले कतिवटा गर्नुभएको छ तपाईहरुले इक्जाममा हैन र। यस्तो खालको प्रश्नहरू तपाईहरुले क्लास टेन्थमा कति गर्नुभएको छ प्र्याक्टिस हैन। सो यस्तो खालको प्रश्न तपाईलाई 4 मार्क्स अथवा 3 मार्क्समा सोध्छ है। सो एकदमै मजाले यो दुईटा मोडल चाहिँ तपाईले सेटबाट पढ्नै पर्छ है, कन्फर्म, एकदम इजी हो। त्यसपछि तपाईको आउँछ हेर्नुस् रियल नम्बर सिस्टम है। रियल नम्बर सिस्टमबाट तपाईलाई सोध्छ क्या। हेर्नुस् हाम्रो युनिट 2 यता हेरौँ, ग्राफ एन्ड फङ्सन। अब फङ्सनको डिफाइन सोधिदिन्छ है। अनि त्यसपछि क्लासिफाईहरू थ्योरिटिकलमा त्यति जाँदैन के। अनि हो फङ्सन र इन्भर्स सोध्छ के तपाईलाई, इन्भर्स निकाल्न। हेर्नुस् फङ्सन यहाँ छ, हेर्नुस् त यस्तो खालको प्रश्नहरू तपाईलाई परीक्षामा सोध्छ, इन्भर्स निकाल्ने खालको है, यस्तो खालको प्रश्न सोध्छ। यसलाई स्क्रिनसट गर्नु, मजाले तयारी गर्नुस् है, एकदम सजिलो छ, केही पनि गाह्रो छैन है। सो यस्तो खालको प्रश्न तपाईले इक्जाममा पढेर जानु पर्यो, बुझ्नुभयो? बुझ्नुभयो कि नै? अनि यो चाहिँ 2 मार्क्सको लागि अति नै इम्पोर्टेन्ट रहेको छ के, तपाईको इनइक्वालिटी साइनबाट सोध्छ के है। सो एकदमै इम्पोर्टेन्ट छ। दुईटा मोडल रहेको छ, एउटा चाहिँ एब्सोल्युट साइन दिएको हुन्छ, अर्कोमा दिएको हुँदैन है। सो तपाईले यो दुईटा मोडल चाहिँ प्र्याक्टिस गरेर जानु पर्यो। ओके, यति बुझ्नुहुन्छ। र अर्को चाहिँ फङ्सनबाट डोमेन एन्ड रेन्ज निकाल्न तपाईले सोधिहाल्छ, त्यो चाहिँ तपाईलाई थाहा नै छ, क्लास टेन्थमा पढ्नु भएको छ है। सो सिम्पल छ, डोमेन भनेको अगाडिको, रेन्ज भनेको पछाडिको हैन र। 1 2 3 4 यसरी दिएको छ भने अगाडिको यो टर्म चाहिँ डोमेन भयो, यो पछाडिको रेन्ज भयो हैन। सो यस्तो खालको प्रश्न तपाईहरुले सही पढ्नु भएको छ र यस्तो खालको प्रुफहरू पनि कहिलेकाहीँ सोधिदिरहेको हुन्छ, यो चाहिँ तपाईहरुले प्र्याक्टिस गरेर जानु पर्यो है। यही टपिक अन्तर्गत पर्छ हाम्रो। Okay, exponential and logarithm function बुझ्नुहुन्छ ल। सो यी हेर्नुहोस् त, रेन्जबाट आइदियो प्रश्न। सो यस्तो खालको प्रश्न तपाईले यहाँबाट पढ्नु पर्यो, यो भन्दा बाहेक अरू अन्त जानु पर्दैन क्या तपाईहरुले है, योभन्दा बाहिर तपाईलाई जानु पर्दैन, बुझ्नुभयो ल। योभन्दा बाहेक तपाईले जानु पर्दैन। अब युनिट 3 मा हेर्नुहोस् त, तपाईले सोधियो permutation, combination and binomial theorem. एकदम सिम्पल छ के, केही गाह्रो छैन है। यहाँबाट तपाईलाई के सोध्छ म देखाउँछु, हेर्नुहोस् यस्तो खालको प्रश्न सोध्छ के, एकदम फिक्स। यो चाहिँ एमसिक्यूमा सोध्न सक्छ यो है, एमसिक्यू सोध्छ, यो प्रश्न दिन्छ अनि अप्सनमा यहाँ एन्सर आछ 5।
5040 त 5000 दियो अप्सन है, अप्सन टूमा 5040 दियो, अप्सन थ्रीमा 5020 दियो, यसरी दिन्छ के। फोर्थमा 5010 दियो, यसरी दियो। करेक्ट कुन हो टिक लगाउनुहोस् भनेर दिन्छ तपाईँले, मजाले सक्नुहुन्छ। यो तपाईँले सल्भ गर्न आयो भने त यो त मजाले निकाल्न सक्नुहुन्छ एमसिक्यू हैन। सो अर्को हेर्नुहोस्, यस्तो खालको प्रश्न सोध्छ है, if 3 patient enter a doctor's room in which there are 6 vacant seat, जसरी चाहिँ डक्टरको क्याबिनमा चाहिँ बिरामीहरू पसेन्, त्यहाँ चाहिँ 6वटा सिट राखिएको थियो, 6वटा कुर्सी राखेको थियो भने कति तरिकाले चाहिँ उनीहरू बस्न सक्छन्, त्यही कुरा भनेको छ। सो मजाले यो फर्मुला तपाईँले मैले सिकाएकै छु, n factorial upon n minus, अब यो आर भन्छ यसलाई। ओके, सो यो चाहिँ फर्मुला तपाईँहरूले निकाल्न सक्नुहुन्छ। ओके, यो पर्म्युटेसनको फर्मुला हो है। सो यो चाहिँ डिटेलमा मैले चाहिँ युट्युबमै भिडियो राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले पढ्न सक्नुहुन्छ। ओके, ल बुझ्नुहुन्छ। ल यस्तो खालको क्वेसन अनि कम्बिनेसनबाट पनि यस्तै सिम्पल खालको प्रश्नहरू सोधिरहेको हुन्छ, तपाईँहरूले पढ्नुहोला है। ल सो यहाँबाट यही कुराहरू सोध्छ, डिफाइन पनि सोधिदिन्छ है, डिफाइनहरू पनि हेरेर जानु होला, डिफाइन नछोड्नु होला, सानो सानो जुन टपिकमा छिर्नुभयो त्यो रिलेटेड चाहिँ डिफाइन्सहरू पढ्नु होला, सोध्छ एक मार्क्समा। ल एकदमै इम्पोर्टेन्ट, यो त छोड्नै नहुने कुरा हो क्या, यहाँबाट त एकदम फिक्स, 100% फिक्स। जेनरल टर्म निकाल्न, मिडिल टर्म निकाल्न है, बाइनोमियल कोफिसियन्ट निकाल्न एकदमै फिक्स हो, 100% मैले भनिदिएँ तपाईँहरूलाई। हेर्नुहोस् त, ए यस्तो खालको इन्डिपेन्डेन्ट निकाल्न, मिडिल टर्म निकाल्न फिक्स क्वेसन हो। यस्तो सर्ट क्वेसनमा सोध्छ। फोर्थ टर्म निकाल्न हेर्नुहोस् त, फिफ्थ टर्म यसरी सोध्छ। अब म्याट्रिक्स एन्ड डिटर्मिनेन्टमा जान्छौँ। अब म्याट्रिक्सबाट के कस्तो प्रश्न सोध्छ हेर्नुहोस् है। म्याट्रिक्सबाट तपाईँले हेर्नुहोस् त, ट्रान्सपोज निकाल्न भनिदिएको छ है, रोलाई कोलुम, कोलुमलाई रो बनाइदिने, ट्रान्सपोज त्यही नै हो। सो सिम्पली तपाईँले डाइरेक्टली दिँदैन, हेर्नुहोस् ए र बी दियो, यो दुइटालाई मल्टिप्लाई गरेर अनि ट्रान्सपोज गर्न भनेको छ। हेर्नुहोस् त, पहिला ए बीलाई प्रोडक्ट गर्नु अनि ट्रान्सपोज गर्नुहोस्। सो मजाले गर्नुहुन्छ, प्रोडक्ट गर्न त आइहाल्छ तपाईँहरूलाई हैन। सो यो चाहिँ सिम्पल खाले भयो। हेर्नुहोस् त, मल्टिप्लाई गर्न भनिदियो, ए र बीलाई मल्टिप्लाई गरिदिनुहोस्, सिम्पल छ। ए बिए, बिएलाई प्रोडक्ट गरिदिनुहोस्, के गाह्रो भयो। अब डिटर्मिनेन्टबाट प्रुफ दिन्छ। यहाँ जति पनि मैले प्रुफ गराएको छु चाहिँ त्यो चाहिँ सबै प्र्याक्टिस गरेर जानु पर्यो है, मजाले कपीमा प्र्याक्टिस गरेर जानु पर्यो है। यहीँबाट सोध्छ, पास्ट क्वेसनबाटै सोध्छ तपाईँहरूलाई, बुझ्नुभयो। सो यहाँबाट प्रुफ सोध्छ क्या, प्रुफ सोध्छ। अनि यो क्रामर्स रुल्स र इन्भर्स म्याट्रिक्स है। सो तपाईँलाई यो क्रामर्स रुल मैले पढाएको छु, यो क्रामर्स रुल पनि पढेर जानु होला है, इम्पोर्टेन्ट छ यो, एकदमै इम्पोर्टेन्ट छ। ओके, यदि तपाईँले यो प्रुफबाट सोधेन भने क्रामर्स रुलबाट कन्फर्म सोध्छ कि योबाट सोधेन भने क्रामर्स रुलबाट सोध्छ, अथवा तपाईँलाई डाइरेक्टली भनिदियो सल्भ the following equation भनेर, केही पनि तोकेन, इन्भर्स म्याट्रिक्स मेथड गर्नु वा क्रामर्स रुल भने जुन मेथड पनि गर्दा हुन्छ। अर्को हेर्नुहोस् अल्जेब्रा एन्ड स्ट्रेट लाइन। अब अल्जेब्रा एन्ड स्ट्रेट लाइनबाट के सोध्छ हेर्नुहोस् त, यस्तो खालको क्वेसन सोध्छ, सेपरेट इक्वेसन सोधिदियो, एउटा सिङ्गल इक्वेसन दिएको छ, त्यसलाई फ्याक्टराइज गरेर सेपरेट गर्नु छ, मजाले सक्नुहुन्छ। यदि टेन्थमा चाहिँ अप्सनल म्याथ पढ्नु भएको छ भने मजाले सक्नुहुन्छ, केही गाह्रो छैन है। यस्तो खालको प्रश्नहरू सोध्छ यहाँबाट। एङ्गल सोध्छ, angle between the two lines and derive the condition perpendicularly and parallelism. अब कुन कन्डिसनमा पर्पेन्डिकुलर हुन्छ कुनमा प्यारलल हुन्छ त्यो एङ्गल पत्ता लगाउन भनेको छ। यो चाहिँ प्रुफ रहेको छ है एउटा। अर्को distance between two parallel lines, area of triangle, section formula. यहाँबाट केही सोध्दैन, हेर्नुहोस् के के सोध्छ म भनिदिन्छु तपाईँहरूले। एङ्गल निकाल्न सोध्छ है, अनि यो चाहिँ सेपरेट फर्मुला, यही दुईटा मोडेलमा आधारित तपाईँले सोध्छ, योभन्दा बाहेक अरू केही हेर्नु पर्दैन है। एङ्गल निकाल्न भनिदिन्छ, यति सकियो। ओके, ल अर्को चाहिँ हेर्नुहोस् त इक्वेसन हो, यहाँबाट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ल अब हामी लिमिटमा आउँछौँ है। लिमिटमा आउँछौँ, लिमिटबाट के कस्तो यस्तो सटिक क्वेसन सोध्छ के, हेर्नुहोस् त कति इजी छ। यसै गरी तपाईँले हेर्नुहोस् त यस्तो खालको सटिक सटिक सोध्छ, एकदम इजी सोध्छ के, खासै गाह्रो सोध्दैन। यो चाहिँ प्रुफ एकदमै थोरैचोटि सोधेको छ तर इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। अर्को हेर्नुहोस् त फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपल पनि एकदमै महत्त्वपूर्ण रहेको छ, तपाईहरुले मजाले पढ्नु पर्यो। ओके, फर्स्ट प्रिन्सिपल एकदमै इम्पोर्टेन्ट छ। ल, सो यो कुराहरू मैले भनिसकेँ। इक्वेसन अफ स्ट्रेट लाइन हेर्नुहोस् त विथआउट प्रुफ भनिदिएको छ तपाईँको सिलेबसमा नै, सो तपाईँले प्रुफ गर्नु परेन यिनीहरूलाई। यस रिलेटेड चाहिँ जुन एङ्गल निकाल्ने फर्मुला छ स्ट्रेट लाइनको सिङ्गल इक्वेसन, त्यो कुराहरू तपाईँहरूले पढ्नु पर्यो यहाँबाट। ओके, ल, सो इम्पोर्टेन्ट यहाँबाट छ है। यो चाहिँ त रिभिजन ओन्ली यहाँ भनेको छ, यहाँबाट सोध्दैन क्या। यो चाहिँ सबै बेसिक कुराहरू हो जुन चाहिँ क्लास टेन्थहरूमा पढ्नु भएको छ अप्सनल म्याथमा। लिमिटबाट के कुराहरू सोध्छ मैले भनिसकेँ, साना साना कुराहरू सोध्छ है, यस्ता खालका कुराहरू लिमिटमा सोध्छ। ओके, र अब फर्स्ट प्रिन्सिपल एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ फिक्स क्वेसन, 100% फिक्स क्वेसन हो फर्स्ट प्रिन्सिपल है, एकदमै 100% फिक्स क्वेसन सोध्छ नै सोध्छ। ओके, फर्स्ट प्रिन्सिपल सोध्छ। अब एन्टी डेरिभेटिभबाट पनि एउटा सोध्छ, इन्टिग्रेसनबाट सोध्छ, साइन एक्स यसरी सोधिदिन्छ, तपाईँले गर्नुपर्छ है। ल, अब हेर्नुहोस् त म्याक्सिमा र मिनिमाको कुरा गरिहालौँ, जुन चाहिँ एप्लिकेसन अफ डेरिभेटिभमै पर्छ है। यो फर्स्ट प्रिन्सिपल अथवा यो चाहिँ यो दुईटा अरमा दिन सक्छ, एउटा चाहिँ कन्फर्म सोध्छ। सो तपाईँहरूलाई मैले रिकमेन्ड गर्छु यो म्याक्सिमा मिनिमा पढिहाल्नु के, किनकि तरिका एकदम सिम्पल छ, एकदम इजी छ, एउटै प्रोसेसबाट मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ है। र इन्टिग्रेसन हेर्नुहोस्, यता फर्स्ट प्रिन्सिपल र यो म्याक्सिमा मिनिमा यो पढिहाल्नुहोस्, दुईटा मध्ये एउटा कन्फर्म। यो इन्टिग्रेसन, अब इन्टिग्रेसनमा त थुप्रै क्वेसन्सहरू छ, तपाईँहरूले प्र्याक्टिस गर्दै जानु होला, पास्ट क्वेसनबाट नै सोध्छ। हेर्नुहोस् त यो चाहिँ धेरै पटक सोधेको छ क्या, यही रिलेटेड क्वेसन्सहरू धेरैचोटि छ क्या। अब हेर्नुहोस् त इन्टिग्रेसन ई को पावर एएक्स दियो, यहाँ साइन बिएक्स दिइहाल्यो भने तपाईँहरू के गर्न सक्नुहुन्न। जब कस बिएक्सको गर्न सक्नुभयो भने यहाँ साइन बिएक्स दियो, कस बिएक्स, टेन बिएक्स दियो भने हल्का फुल्का मात्र चेन्जेस हुन्छ है, गर्ने तरिका चाहिँ सेम हुन्छ है। सो यो चाहिँ इन्टिग्रेसनबाट यस्तो खालको क्वेसन सोध्छ, हेर्नुहोस् यस्तो खालको प्रश्नहरू सोधिरहेको हुन्छ। यो चाहिँ एक अति नै महत्त्वपूर्ण छन् है। अब गाह्रो लाग्छ तपाईँहरूलाई फर्मुला घोक्न कठिन भइरहेछ भने यो टपिक छोडिदिँदा हुन्छ, केही फरक पर्दैन है। म्याक्सिमम मिनिमम मजाले गर्न सक्नुहुन्छ है। एन्टी डेरिभेटिभ गाह्रो लाग्छ भने यो छोडिदिँदा पनि हुन्छ, बाँकी टपिकहरूलाई मजाले क्याच गर्न सक्नुहुन्छ। अब हेर्नु प्रोभाबिलिटी, क्लास टेन्थमै बेसी कुराहरू पढ्नु भएको छ, हल्का तपाईँहरूले दिमाग लगाउनु भयो भने मजाले सक्नुहुन्छ। अब तपाईँहरूले बाइनोमियल थ्योरम यदि राम्ररी पढ्नुभयो भने यो एकदमै इजी, बाइनोमियल थ्योरम पढ्नुभयो कि एकदम इजी। अब हेर्नुहोस्, ए सेम त्यही हो, बाइनोमियलकै रुलहरू लागू भएको छ, हल्का उल्टो छ के बाइनोमियल भन्दा, त्यो मैले सिकाइदिएको छु है। यदि क्लास हाम्रो लिन चाहनुहुन्छ भने ऱ्यापिड क्लास रिभिजन चाहिँ स्टार्ट भइसकेको छ है, हिजोदेखि स्टार्ट भएको छ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदमै मिनिमम फीमा हामी चाहिँ फाइनल आवरको तयारी गराउँदैछौँ। यदि इच्छुक हुनुहुन्छ भने यो नम्बरमा चाहिँ वाट्सएप गर्नुहोस् है, 9826438632, यो चाहिँ मेरो वाट्सएप नम्बर रहेको छ। यसमा चाहिँ तपाईँले वाट्सएप गर्नुहोस् है, डिटेल बुझ्न सक्नुहुन्छ। फी मात्र 999 रहेको छ र पहिलो 10 स्टुडेन्टको लागि केही डिस्काउन्ट पनि रहेको छ र फ्री पिडिएफ नोट्सहरू पनि पाउनुहुन्छ अरू सब्जेक्टहरूको। जसरी हामी फिजिक्स, केमिस्ट्री, म्याथ, एनाटोमी मात्र पढाउँछौँ, तर जुलोजी, एनाटोमी अनि उता तपाईँको इङ्ग्लिस, नेपालीहरूको पनि केही केही पिडिएफ्सहरू, जुलोजीहरूको केही नोट्सहरू पाउन सक्नुहुन्छ फ्री अफ कस्ट है, र गाइडेन्सहरू त पाइहाल्नुहुन्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा चाहिँ वाट्सएप गर्नुहोस् है। ल अर्को हेर्नुहोस् त, यो पनि प्रोभाबिलिटीबाटै रहेको छ। हेर्नुहोस् त एकदम सिम्पल छ, मजाले तपाईँहरूले पढ्न सक्नुहुन्छ। ओके, अब हेर्नुहोस् त यहाँबाट त एकदम फिक्स क्वेसनै लिक हो एकदम। मिन मिडियन यहाँबाट एमसिक्यू अथवा 1 मार्क्समा अथवा 2 मार्क्समा सोध्छ। मिडियन फर्मुला मजाले हेर्नुहोस् त, इन्डिभिजुअल डाटा दियो यो फर्मुला लगाइदिनुहोस् मिनको केसमा, डिस्क्रिटमा दियो यो फर्मुला लगाइदिनुहोस्, कन्टिन्युस दियो यो फर्मुला।
कति सिम्पल। मिडियनमा इन्डिभिजुअलको लागि यो फर्मुला, डिस्क्रिटको लागि यो फर्मुला हैन, कन्टिन्युसको लागि यो फर्मुला, कति सिम्पल, मजाले सक्नुहुन्छ। हेर्नुहोस्, मिसिङ 2 मार्क्समा सोधिरहेछ, एउटा मिसिङ गराइदियो यहाँ, मजाले गर्न सक्नुहुन्छ। क्वार्टाइलबाट सोध्न सक्छ 2 मार्क्समा वा एमसिक्यूमा। अब हेर्नुहोस्, यो त फिक्सै क्वेसन हो। हेर्नुहोस् त, Research, objective of research, report, यो रिसर्च अथवा रिपोर्टबाट एउटा कन्फर्म हो, फिक्स, 100% फिक्स क्वेसन। अनि यस्तो खालको क्वेसन यो पनि 100% फिक्स क्वेसन हो, 100% फिक्स, 100% फिक्स। यो 5 मार्क्स यहाँबाट पाउनुभयो, 5 मार्क्स यहाँबाट पाउनुभयो है। यस्तो खालकोबाट 2 मार्क्स कन्फर्म सोध्छ है। यो पनि त्यही अन्तर्गत पर्छ, यो पनि त्यही अन्तर्गत पर्छ, सोधिरहेको हुन्छ। यस्तो खालको त्यही अन्तर्गत पर्यो सर्ट क्वेसन। र यो हिस्टोग्राम 2 मार्क्स बनाउन दिन्छ, फिक्स, एकदम कन्फर्म क्वेसन। हेर्नुहोस् त, यस्तो खालको क्वेसन, यो फर्मुला यदि याद छैन भने याद गरिहाल्नु होला, fix question. Limitation of statistics थ्योरीमा 1-2 मार्क्समा सोध्ने क्वेसन हो है। Application of statistics. अब हेर्नुहोस्, कोरिलेसन फिक्स, 4 मार्क्समा फिक्स, यो पनि 4 एउटै हो कोरिलेसन। यस्तो खालको प्रश्न सोध्छ, कोरिलेसनलाई यसरी पनि सोध्न पायो। हेर्नुहोस् त, कार्ल पियर्सन कोरिलेसन भन्छ वा कोफिसिएन्ट अफ कोरिलेसन एउटै हो है, नझुक्किनु होला, बुझ्नुहुन्छ। ल हेर्नुहोस् त, यस्तो खालको सोध्छ। कोफिसिएन्ट अफ भेरिएसन सिभी निकाल्न दिन्छ। स्ट्यान्डर्ड डेभिएसनबाट confirm 4 marks, fix question, 100% लेखेर लिनुहोस्, फिक्स क्वेसन है। स्ट्यान्डर्ड डेभिएसन निकालेर अनि सिभी निकाल्नुहोस् भनेर भन्छ, कन्फर्म क्वेसन, फिक्स, 1 or 2 मार्क्समा सोध्छ, फिक्स, फिक्स। हेर्नुहोस् त, यहाँबाट सोध्न सक्छ, यो चाहिँ थ्योरीबाट रहेको छ है, एकदमै इम्पोर्टेन्ट छ। सेकेन्ड्री डाटा थ्योरीबाट पनि सोधिरहेको हुन्छ है। ल अब हेर्नुहोस्, मैले जति पनि बताएँ तपाईँहरूलाई, अब यहाँ मोडेल एउटा प्रश्न राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले है। त्योभन्दा अगाडि मैले यता सिलेबसलाई पनि देखाएँ तपाईँहरूलाई। हेर्नुहोस्, स्ट्याटिस्टिक्स जसरी प्रोबाबिलिटीबाट के के सोध्छ होइन, बाइनोमियल रिलेटेड। यदि यो प्रोबाबिलिटी पढ्नुभन्दा अगाडि तपाईँहरूले बाइनोमियल राम्ररी पढ्नुपर्छ है। ल अर्को यो चाहिँ स्ट्याटिस्टिक्सको कुराहरू भनिसकेँ, कुन कुन फिक्स छ। सबभन्दा बढी मार्क्स आउने भनेको स्ट्याटिस्टिक्सबाट हो है। Part 2 statistics. Report writing भने तपाईँहरूलाई रिसर्च रिपोर्टबाट एउटा कन्फर्म सोध्छ, अरमा दिन्छ। ओके, अब त्यसपछि कम्प्युटर। कम्प्युटर भनेको के हो, यसको स्कोप लेख्नु। स्कोप भनेको कुन कुन क्षेत्रमा यसको प्रयोग छ भनेर लेख्नुहोस्। हस्पिटलमा लेख्नुहोस्, इन्डस्ट्रीहरूमा लेख्नुहोस् हैन, अनि एयरक्राफ्टहरूमा लेख्नुहोस्, एग्रिकल्चरमा लेख्नुहोस्, टिचिङमा लेख्नुहोस्, इन्टरटेनमेन्ट पर्पजको लागि लेख्नुहोस्, हाउस होम युज हैन। सो कुन कुन क्षेत्रमा प्रयोग हुन्छ कम्प्युटरको त्यो लेख्न सक्नुहुन्छ। युटिलिटिज फर भाइरस प्रोटेक्सन है, यो चाहिँ लेख्नुहोस् है। अनि operation of virus utilities, computer and secretarial skills, यिनीहरूको बारेमा सोधिरहेको हुन्छ। एमएस वर्ड, पावर पोइन्ट्सहरूको कुराहरू सोध्छ, ऱ्याम रोमको डिफ्रेन्स बिट्विन सोध्छ है। स्टोरेज, इनपुट आउटपुट डिभाइस स्टोरेजहरूको बारेमा सोध्छ, कुन कुन स्टोरेज डिभाइसहरू छ, हार्ड डिस्क भयो, अनि एसएसडी भयो, सोलिड स्टेट ड्राइभ भन्छ, एचडिडी भन्छ, हार्ड डिस्क ड्राइभ, अनि solid state drive SSD state drive, अनि पेन ड्राइभ भयो, मेमोरी कार्ड भयो हैन। यो चाहिँ सबै स्टोरेज डिभाइस हो। इनपुट आउटपुट डिभाइसहरूको बारेमा पढेर जानुहोला, कुन चाहिँ इनपुट डिभाइस हो, कुन चाहिँ आउटपुट डिभाइस हो हैन, त्यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। अब हेर्नुहोस् त, हाम्रो रहेको छ युनिट 20बाट कति मार्क्स सोध्छ, युनिट 20बाट 9 मार्क्स सोधिरहेछ, युनिट 20बाट 9 मार्क्स सोधिरहेछ, युनिट 20बाट 9 मार्क्स। हेर्नुहोस् त, कम्प्युटर एन्ड स्ट्याटिस्टिक्सबाट चाहिँ तपाईँलाई 9 मार्क्स सोध्यो, यहाँबाट 9 मार्क्स, 9 मार्क्स सोधिरहेछ। अनि यसै गरी तपाईँको युनिट 19 युनिट 19बाट 7 मार्क्स। हेर्नुहोस् त, युनिट 19बाट हेर्नुहोस् त कति थोरै टपिक छ। हेर्नुहोस् न, 19 जुन कम्प्युटर पोर्सन छ, यति पढे बापत तपाईँको कति मार्क्स आयो? 7 मार्क्स आयो। हेर्नुहोस् न टपिक कति थोरै छ, तपाईँको 3-4वटा क्वेसन यहाँबाट बन्छ, तपाईँहरूले मजाले पढेर जानुहोस्, 7 मार्क्स आउँछ कि। एउटा सर्ट क्वेसन र एमसिक्यूहरू मिलाएर तपाईँको 7 मार्क्स आउँछ कि। दुईवटा एमसिक्यू र एउटा 5 मार्क्समा सर्ट क्वेसन हालिदिन्छ। एकदमै महत्त्वपूर्ण छ, नछोड्नु होला यहाँ। अनि हेर्नुहोस् त 9 मार्क्समा सोध्छ यहाँ कम्प्युटरबाट, लङ क्वेसन सोध्छ एउटा, अनि एमसिक्यू है। सो एकदमै मजाले तपाईँहरूले यो पढेर जानु पर्यो। हेर्नुहोस् त यो चाहिँ हेर्नुहोस् यहीँबाट सोध्छ क्या तपाईँहरूलाई, भाइरस स्क्यानिङ, रिमुभल डिस्क भनेको के हो, अनि how to operate PowerPoint, prepare presentation, स्टेपहरू सोधिदिन्छ, कसरी तपाईँहरूले पावर पोइन्टमा स्लाइडहरू बनाउनुहुन्छ, कसरी ओपन गर्नुहुन्छ त्यो तपाईँलाई सोधिदिन्छ है। यस्तो खालको प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ। ओके, सो स्टेपहरू तपाईँले जानिराख्नुपर्छ। ओके, हेर्नुहोस्, Microsoft Excel software will be use throughout the course to aids in. अब यो माइक्रोसफ्ट एक्सेल कसरी खोल्ने त्यो स्टेपहरू पढ्नु होला तपाईँहरूले है। बाँकी कुराहरू त मैले भनिसकेँ तपाईँहरूले यसको पार्ट्सहरूको बारेमा, हार्डवेयर र सफ्टवेयरको कुराहरू त सोधिहाल्छ है। बाँकी त्यही हो, म्याक्सिमम् यहाँ प्र्याक्टिकलको कुरा रहेको छ। प्र्याक्टिकल होप तपाईँहरूले कलेजहरूमा गर्नुभयो होला, त्यही रिलेटेड यहाँ चाहिँ थ्योरीहरू सोधिरहेको हुन्छ। हेर्नुहोस् अब यता हेर्नुहोस् परीक्षामा कसरी सोध्छ, यस्तो खालको प्रश्न सोध्छ। हेर्नुहोस् पर्मिटेसनबाट सोधिहाल्यो, प्रोभाबिलिटीबाट सोध्यो, यी सटिक सटिक क्वेसन्सहरू सोधिरहेछ क्या। हेर्नुहोस् त कति सिम्पल छ, कन्फर्मै क्वेसन हो क्या तपाईँहरूको लागि, कन्फर्मै हो, केही फरक सोध्दैन। हेर्नुहोस् मैले जे कुराहरू भने त्यही कुरा हो है। अनि लास्टमा तपाईँको के थप्छ, what is computer, write the scope of computer and write the utilities of antivirus भनेर यसरी सोधिन्छ है। What is computer, write the difference between software and hardware भनिदिन्छ। Input output device, write the input and output device of computer. अर्को चाहिँ सोध्छ scope of computer, utilities of antivirus, यहीँ थियो कुन प्रश्न सोधिरहेको थियो यहाँबाट, युटिलिटिज अफ भाइरस प्रोटेक्सन है, virus protection directly short note नै सोधिन्छ, सर्ट नोट भनेर। सो एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले मजाले पढ्नु होला। क्वेसन एकदमै फिक्स छ कि म्याथमा, यस्तो खालको प्रश्न त एकदम 100%। हेर्नुहोस् कुन कुन 100% छ मैले भनिदिन्छु तपाईँहरूले। यो चाहिँ 100% हो, यो पनि 100% हो, 4 मार्क्स है। यहाँबाट पनि अरमा एउटा चाहिँ 4 मार्क्स आयो, कन्फर्म हो है। 4 4 4 4 चाहिँ 12, यो पनि हो 4, 12 4 16 है। यहाँबाट पनि एउटा 4 मार्क्स कम्प्युटर पोर्सनबाट यस्तै खालको प्रश्न सोध्छ क्या, कन्फर्मै हो, मजाले पढेर गइदिनुहोस् है। ल अरू कुन सोध्छ, इन्टिग्रेसन, यो गाह्रो लाग्छ छोडिदिनुहोस्, केही फरक पर्दैन। अब हेर्नुहोस् यो प्रुफ, यस्तो खालको प्रुफ एउटा 4 मार्क्स कन्फर्म हो। अब ओल्ड वर्ल्डमा हेर्नुहोस् म्याक्सिमा मिनिमा अथवा फर्स्ट प्रिन्सिपल एउटा पढेर जानुहोस्, कुनै राम्ररी पढेर जानुहोस् होइन, मजाले सक्नुहुन्छ। 4 मार्क्स कन्फर्म यहाँबाट। प्रोभाबिलिटी यो मिडिल टर्म्सहरूबाट 4 मार्क्स कन्फर्म, कतै जाँदैन। अनि यो कति इजी छ, फङ्सन इन्भर्सहरू निकाल्न 4 मार्क्स यहाँ। अनि यो सेट त छोड्नै भएन। हेर्नुहोस् त यहीँबाट हेर्नुहोस् त 4 4 4, तपाईँले मजाले पास भइदिनुहुन्छ। 1 2 3 4 5 6 6 7 8 9 10, 10 इन्टु 4 भनेको 40 मार्क्स यहीँ डाइरेक्टली फिक्स क्वेसन। सर्ट क्वेसनलाई त छोडिदिएँ, एमसिक्यूलाई छोडिदिएँ, 40 मार्क्स त त्यस्तै बनिरहेछ तपाईँहरूको। अनि पासै मार्क्स कति हुन्छ, 30 हुन्छ। कसरी पास हुनु हुँदैन ल भन्नुहोस् त? पास हुन एकदम सजिलो छ कि, इजी छ, इजी। तपाईँले हल्का मेहनत गर्नुपर्छ। ओके, ल, होप तपाईहरुले बुझिसक्नु भएको छ। तपाईहरुले यही अनुसार चाहिँ तपाईहरुले एकदमै राम्ररी तयारी गर्नुहोला। हेर्नुहोस् है, अब कुन कुन टपिकबाट एकदमै थोरै मार्क्स सोध्छ त्यो पनि तपाईले भनिदिन्छु मैले। 11 भयो, 12 भयो हैन, 13 भयो, यिनीहरू 3-3 मार्क्स सोधिरहेछ। हेर्नुहोस्, युनिट 5 भयो, यिनीहरूबाट 1 मार्क्स सोधिरहेछ, त्यो छोडिदिँदा पनि हुन्छ के तपाईहरुले है। अब युनिट 1 सेट अहिले चाहिँ 3 मार्क्समा सोध्छ। युनिट 1 जुन छ सेट, हेर्नुहोस् त, हो अहिले सेटबाट चाहिँ 3 मार्क्स सोधिरहेछ। हेर्नुहोस् त। सो तपाईले कुन कुन टपिक सुरुमा प्रायोरिटी दिनु पर्यो मैले भनिदिन्छु है। सुरुमा तपाईहरुले कुन कुन टपिकलाई प्रायोरिटी दिनु पर्यो त्यही अनुसार अगाडि बढ्नुपर्छ है। ल, मैले तपाईहरुलाई भनिदिन्छु, त्यही टपिकलाई हेर्नुहोला। सुरुमा त यो दुईटालाई कभर गरिदिनुहोस्, एउटा यसलाई नछोड्नुहोस्, 6 मार्क्स आइरहेछ। त्यसपछि यो स्ट्याटिस्टिक्स पोर्सन त छोड्दै नछोड्नुहोस्। हेर्नुहोस् त, यहाँबाट 10 मार्क्स तपाईँ गेन गर्नुहोस्, यहाँबाट 6 मार्क्स, यहाँ 5 5 10, 10 6 16, 16 मार्क्स यहाँ, अनि 9 7 16 यहाँ। हेर्नुहोस् त, यहाँबाट पास हुन सजिलो छैन र यो चाहिँ पुरानो मोडेलबाट मैले भने, यहाँ हेर्नुहोस् त, नयाँ अनुसार हेर्नुहोस् त कति सजिलो, 16 दुना 32, 32, यहाँ 32 मार्क्स, यति पोर्सनबाट 32 मार्क्स पाउनुभयो, यहाँ यति पोर्सन 16 भयो, मजाले पास हैन र। 48 मार्क्स यहीँबाट आइसक्यो त। अब यही टपिकहरूलाई प्राय फोकस गरेर जानुहोस् हैन। यो सेट एकदम सजिलो छ, फङ्सन एकदमै सजिलो छ, मजाले गर्न सक्नुहुन्छ हैन। ल, सो सुरुमा लिस्ट प्रायोरिटी कसलाई दिनुपर्छ तपाईहरुले? लिस्ट प्रायोरिटी यो युनिट 5 के छ र युनिट 5 मा हो, मैले भने नि यो लेस इम्पोर्टेन्ट छ, खालि रिभिजन मात्र भनेको छ बेसिक कुराहरू है। सो युनिट 5 पर्दैन। अनि अरू चाहिँ 11 र 12 हेर्नुहोस्, भने नि सर्ट क्वेसन 1 मार्क्समा सोधिदिन्छ कहिलेकाहीँ, 11 12 चाहिँ 2-2 मार्क्स हैन। यहीँ प्राइमरी सेकेन्डरी डाटा कहिलेकाहीँ यसरी यहीँबाट त त्यो पर्छ हिस्टोग्रामहरू बनाउनको लागि, बार डायग्रामहरू बनाउनको लागि है। सो यो त बार डायग्राम मजाले गर्न सक्नुहुन्छ है। बाँकी कुराहरू त यहाँबाट लङ लङ क्वेसन सोधिरहेछ नि हो। सो यसरी चाहिँ तपाईँले पढेर जानु पर्यो। ओके, ल, सो सिलेबसलाई फलो गर्नु होला, मैले भनेको कुराहरू चाहिँ पालना गर्नु होला र कुन कुन टपिक चाहिँ तपाईँहरूले पढ्नुपर्छ यसो यो स्क्रिनसट गर्नुहोस्। यो चाहिँ करिकुलम हो है। तपाईँहरूले छोड्नै नहुने कुराहरू चाहिँ कुन कुन हो मैले यहाँ देखाइदिएँ है। सबभन्दा बढी चाहिँ स्ट्याटिस्टिक्सबाट सोधिरहेको छ। स्ट्याटिस्टिक्स एकदम मजाले मजाले पढ्नुहोस् है। कम्प्युटरबाटै स्टार्ट गर्नुहोस्, कम्प्युटर भेरी इम्पोर्टेन्ट। ओके, ल, सो आजलाई यति, thank you.